ज्योतिष पुञ्जको नयाँ अपडेटमा के के कुराहरू थपिएका छन् र यसलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ भन्ने कुरा हामी यो भिडियोमा देखाउन गइरहेका छौँ। तपाईले चाहिँ अब फर्स्टमा खोलिसकेपछि ड्यासबोर्ड देख्नुहुन्छ। ड्यासबोर्डमा अब तपाईले जन्ममिति हाल्नु पर्यो, यहाँ साल हाल्नु पर्यो, महिना हाल्नु पर्यो, गते हाल्नु पर्यो, अनि समय हाल्नु पर्यो, घन्टा, मिनेट, सेकेन्ड थाहा छ भने सेकेन्ड हाल्नु पर्यो, एएम हो अथवा पिएम हाल्नु पर्यो। तपाईलाई एएम पिएम थाहा छैन र पुरानो चिना हेर्दै हुनुहुन्छ, घडी पला मात्र छ भने तपाईले यो घडीको सिग्नलमा क्लिक गरेर घडी र पला यहाँ यसरी राख्नु पर्यो। कति घडी कति पला हो तपाईको, सूर्योदयदेखिको इष्ट घडी अथवा रात्रि घडी के हो त्यो अनुसार तपाईले यसरी क्लिक गरेर यहाँनिर यसलाई मितिमा रूपान्तरण गरेर जन्मस्थान हाल्नु पर्यो, जन्म देश नेपाल हो अथवा अरू कुनै हो त्यो हाल्नु पर्यो, जन्म सहर हाल्नु पर्यो, काठमाडौँ, भक्तपुर, ललितपुर कहाँ हो, नेपाल हो अथवा विदेशको कुन सहर हो, कुन राज्य हो, त्यो सबै कुरा तपाईले चाहिँ यकिन गरेर यहाँ राख्नु पर्यो। पुरुषको चिना हेर्दै हुनुहुन्छ अथवा महिलाको हेर्दै हुनुहुन्छ, यो कुरा तपाईले यहाँ क्लिक गराउनु पर्यो। तपाईँ सूर्य सिद्धान्तबाट हेर्दै हुनुहुन्छ अथवा दृक सिद्धान्तबाट तपाईँ केलाई फलो गर्नुहुन्छ त्यो कुरालाई यहाँ तपाईले क्लिक गराउनु पर्यो। त्यस पछाडि तपाईले कुण्डली बनाउनुहोस् भनेको ठाउँमा छित्न पर्यो। अनि यहाँ पुरा नाम भनेको ठाउँमा तपाईले नाम पनि लेख्न पर्यो। अनिवार्य छैन तर लेखेको राम्रो, किनभने पछि चिना बनाउने बेला तपाईलाई सजिलो हुन्छ। त्यस पछाडि तपाईँ यो डिटेललाई पछि भविष्यको लागि सेभ गरेर राख्नुहुन चाहनुहुन्छ भने तपाईँले यहाँ यो एरो देख्नुहुन्छ, यसमा क्लिक गरेर नोट राख्न सक्नुभयो। यो नोटमा चाहिँ अब तपाईँले यो व्यक्तिको बारेमा के के प्रेडिक्सन गर्नुभएको छ होइन, केही कुराहरू तपाईँले गरिदिन्छु अथवा केही फलादेशहरू गर्दाखेरि उहाँको बारेमा केही सम्झन पर्ने कुराहरू तपाईँलाई छ भने यसरी नोटमा लेखेर अपडेट पनि गराउन सक्नुभयो। त्यस पछाडि यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गरिसकेपछि पछि कुनै समयमा तपाईँले यो चिनालाई फेरि हेर्न पर्यो भने तपाईँले यसरी जन्ममितिहरू हालिराख्नु पर्दैन। तपाईँले ओपनमा गएर के नाम सेभ गर्नुभएको थियो त्यो नाम यहाँ सर्च गरेर यसरी सर्च गरिसकेपछि तपाईँको यहाँ ओपन भन्ने आउँछ। त्यो ओपन गरिसकेपछि अटोमेटिकली पहिलाको कुण्डली खुल्छ। त्यस पछाडि तपाईँको यहाँनिर मेनमा हाम्रो लग्न कुण्डली देखाइएको हुन्छ। लग्न कुण्डलीमा चाहिँ जुन ग्रहमा तपाईँले यो क्रसर लानुहुन्छ त्यहाँबाट त्यो ग्रहले कुन भावमा दृष्टि दिइरहेको छ भन्ने कुरा पनि यसले देखाउँछ। त्यस पछाडि तपाईँको अब यहाँबाट ग्रहको डिग्रीहरू हटाउन पनि सक्नुहुन्छ, ग्रहको डिग्रीहरू राख्न पनि सक्नुहुन्छ यहाँ राइट क्लिक गरेर। त्यस पछाडि यहाँ नक्षत्रहरू पनि थप्न सक्नुहुन्छ, कुन ग्रह कुन नक्षत्रमा छ भन्ने कुराहरू। त्यस पछाडि तपाईँको ग्रहको दृष्टिहरू हटाउन पनि सक्नुहुन्छ, तपाईँले ग्रहको दृष्टिहरूलाई राख्न पनि सक्नुहुन्छ यस्तो गरेर होइन। अनि त्यस्तै गरेर तपाईँले लग्नलाई चाहिँ घुमाएर हेर्न सक्नुहुन्छ र अथवा सबै के के सेटिङ बिगार्नु भएको छ त्यसलाई रिसेट गर्न पनि सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको यतातिर देख्नुहुन्छ यो चाहिँ जन्मकालीन पञ्चाङ्ग भनेको छ, यो चाहिँ जन्मदा समयको पञ्चाङ्ग भनेर यसले बुझाउँदछ। व्यक्ति जन्मदाखेरि कस्तो पञ्चाङ्ग थियो भनेर यहाँ देखिन्छ। त्यस्तै गरी यहाँ अर्को ट्याबमा पञ्चाङ्ग भनेको छ, यसमा चाहिँ उदयकालीन त्यो व्यक्ति जन्मेको दिनको तिथि मितिहरू हो। यो चाहिँ बिहानको समयमा कुन तिथि थियो, कुन मिति थियो, कुन नक्षत्र थियो, कुन योग थियो, कुन करण थियो, कुन बार थियो भन्ने कुरा चाहिँ यहाँ उदयकालीन पञ्चाङ्ग भनेको चाहिँ त्यो दिनको मात्र पञ्चाङ्ग हो, जन्मदाको समयको पञ्चाङ्ग होइन कि त्यो दिन सूर्य उदय भएपछिको पञ्चाङ्ग। सूर्य उदय भयो 5:14:44, सूर्य अस्त भयो 18:55:48। त्यस्तै गरेर यो बटनमा तपाईँले घात चक्र देख्नुहुन्छ। यहाँ तिथिघात, महिनाघात, राशिघात, लग्नघात, बारघात, नक्षत्रघात, योगघात, करणघात, प्रहरघात इत्यादि कुराहरू, घातको कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको यो बटनमा तपाईँले चाहिँ कुण्डलीहरू, अरू कुण्डलीहरू एकैचोटि यहाँ लग्न कुण्ड र नवांश तपाईँलाई एकैचोटि हेर्न पर्यो भने यसरी सजिलो भयो। फेरि यहाँ राइट क्लिक गरेर तपाईँले लग्न कुण्डली र दशांश कुण्डली एकैचोटि हेर्न सक्नुभयो। यस्तै गरेर धेरै यो 16वटा कुण्डलीहरू तपाईँले यहाँबाट पालै पालो यसरी घुमाएर हेर्न सक्नुहुन्छ। त्यस पछाडि जाऊँ, अब तपाईँको यहाँ ग्रह स्पष्ट देख्नुहुन्छ, ग्रह, मान, राशि, नक्षत्र, पद, नक्षत्रेश, अब ग्रह कुन अवस्थामा छ, कुन कारक ग्रह हो, उच्च, अस्त, नीच, उदय के छ, यो सबै कुराहरू हेर्न सक्नुहुन्छ यहाँबाट। त्यस पछाडि तपाईँको यहाँ उपग्रहको स्थितिहरू तपाईँले यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको यो अष्टवर्ग कुण्डली यहाँ राखिदिएको छ, यसरी हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको अरुण पदहरू यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको यहाँ भाव सन्धिहरू पनि यहाँ राखिएको छ, यसरी हेर्न सक्नुभयो। त्यस पछाडि तपाईँको यहाँ आउँछ अन्तिममा गोचर। गोचर भनेको चाहिँ सो व्यक्तिको लागि अहिलेको समयको गोचर हो। यो गोचरको लग्न के छ र गोचरको राशि के छ, यसलाई रिफ्रेस पनि गर्न सक्नुहुन्छ। यहाँ प्रश्न कुण्डली पनि राखिदिएको छ हामीले, यो समयको लागि प्रश्न लग्न र प्रश्न नवांश राखिएको छ।
योबाट चाहिँ तपाईँले यो चोर प्रश्नको ज्ञान पनि लिन सक्नुहुन्छ। यसरी यहाँ देखाइएको हुन्छ सोधेको प्रश्न अहिलेको समयमा अब संज्ञा, मन्दाक्ष, दिशा, पश्चिम, फल टाढा पुगेको थाहा हुने, फल दिने दिन चाहिँ 64 दिनभित्रमा थाहा पाउने भन्ने इत्यादि कुराहरू तपाईँले जुन बेलाको इनपुट गर्नुहुन्छ नि त्यही बेलाको गोचर प्रश्न कुण्डली तपाईँले देख्न सक्नुहुन्छ है त। त्यस पछाडि अब अर्को रह्यो तपाईँको यतातिर विंशोत्तरी महादशाको कुरा आयो।
दशा तपाईँले यहाँ देख्नुहुन्छ, दशा कुन दशा चलिरहेछ अहिले तत्कालको अवस्थामा देख्नुहुन्छ। त्यस पछाडि त्यो जुन दशामा क्लिक गर्नुहुन्छ त्यसको अन्तर्दशाहरू तपाईँले देख्न सक्नुहुन्छ। यसरी विंशोत्तरीको पनि त्यही भयो सिस्टम, योगिनीको पनि त्यही सिस्टम भयो, त्यस पछाडि तपाईँको त्रिभागीको पनि त्यही सिस्टम भयो। तपाईँले राहुमा राहुको अन्तर, प्रत्यान्तर, सूक्ष्म अन्तर्दशा, त्यस पछाडि प्राणान्तर्दशासम्म हेर्न सक्नुहुने भयो होइन। त्यस पछाडि तपाईँको अब यो साइकल सकियो, यो मानव योगिनीमा त चाँडै सकिन्छ। त्यस पछाडि तपाईँले यहाँ यस्तो यो दुईवटा एरो देख्नुहुन्छ, यसमा क्लिक गरेर त्यस पछाडिको दशा पनि हेर्न सक्नुभयो। त्यस पछाडि फेरि अगाडि फर्किन सक्नुभयो, त्रिभागीमा पनि हेर्न सक्नुभयो, विंशोत्तरीमा पनि हेर्न सक्नुभयो। अनि मेन भनेको अब विंशोत्तरी दशाहरू तपाईँले भुक्तोनी कटाएर अथवा नकटाई के गरी हेर्नुहुन्छ त्यो सुविधा अनुसार पनि तपाईँले हेर्न सक्नुभयो होइन। अनि अर्को भनेको तपाईँले इस्वी सम्मतमा पनि हेर्न सक्नुभयो, यहाँबाट यसरी अङ्ग्रेजी डेटमा पनि हेर्न सक्नुभयो। र यहाँनिर क्रसर लाँदाखेरि तपाईँको यो दशा अब कति वर्ष बाँकी छ अथवा कति वर्ष उमेरको हिसाबले यति वर्षसम्म भन्दाखेरि चाहिँ तपाईँको 18 वर्षसम्म राहु, त्यस पछाडि अर्को 18 वर्षदेखि 34 वर्षसम्म बृहस्पति, 34 वर्षदेखि 53 वर्षसम्म शनि भनेर यसरी वर्षमा पनि यहाँ लाँदाखेरि तपाईँले देख्न सक्नुहुन्छ। यो भयो मेन पेजको कुरा। अब यो अगाडिको ड्यासबोर्डमा तपाईँले पाउने कुरा यति नै हुन् होइन। अनि अर्को भनेको तपाईँको यहाँ एडिट भनेको ठाउँमा तपाईँले आफ्नो ठाउँहरू आफ्नो अक्षांश देशान्तर अनुसारको एडिट गरेर उ गर्न पनि सक्नुभयो। अर्को भनेको तपाईँको अब हामी यहाँ फाइल छ, फाइलमा चाहिँ न्यू गऱ्यौँ भने त हाम्रो फेरि नयाँ कुण्डली, एउटा कुण्डली हेरिसकेपछि फेरि हामीले फाइलमा गएर न्यू क्लिक गरेर हेऱ्यो भने चाहिँ मिस्टेक हुँदैन होइन त। त्यो गर्ने गर्नु भने तपाईँलाई सजिलो हुन्छ। त्यस पछाडि फुल स्क्रिन बनाउन पनि सक्नुहुन्छ यसरी, त्यो आफ्नो इच्छा अनुसार गर्न सक्नुभयो। त्यस पछाडि न्यू विन्डो भनेको चाहिँ एउटा यहाँ चिना खुलिरहेछ, एउटा कुण्डली खुल्दा खुल्दै तपाईँले यहाँ क्लिक गरेर अर्को सँगै अर्को कुण्डली पनि बनाएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी तपाईँले अर्को कुण्डली जेनेरेट गर्न सक्नुहुन्छ। एकैचोटि दुईवटा कुण्डली तपाईँले 2050 साल यसरी हानेर यसरी हेर्न सक्नुहुन्छ। यसमा एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँले सेभ गरेर चाहिँ दुईटालाई एकैचोटि सेभ गराउनु चाहिँ मिल्दैन, तर तपाईँले यसरी यहाँ एउटा चिना, यहाँ एउटा चिना, यसरी दुईटा बनाएर हेर्न चाहिँ सक्नुभयो। एकैचोटि दुईजनाको चिना हेर्न सक्नुभयो। त्यस पछाडि तपाईँको अर्को यहाँ अब रिलोड अब गर्न मिल्ने अप्सन हुन्छ एउटा। कहिलेकाहीँ चाहिँ अब डिटेलहरू कहिलेकाहीँ रङ देखायो अथवा एउटै कुण्डली दुईचोटि देखायो भने रिलोड गर्नुभयो भने तपाईँको समस्या समाधान हुन्छ। अनि रिस्टार्ट भन्ने कुरा पनि देखिन्छ यहाँ, अनि एक्जिट भन्ने कुरा यहाँबाट देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको अर्को पृष्ठहरू भनेको ठाउँमा यहाँ षोडश वर्ग कुण्डली चाहियो भने तपाईँले यहाँ आएर यसरी हेर्न सक्नुभयो, षोडश वर्ग कुण्डली। त्यस पछाडि तपाईँको वर्ष कुण्डली भनेर तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने यो वर्षको त्यो जन्म समय हानेको मान्छेलाई कति वर्ष लाग्यो त, 2050 सालको मान्छे अहिले 32 वर्षको लाग्यो। अनि त्यस पछाडि यो वर्ष उसको लागि सोमबार यो यति 82 साल 2 महिना 19 गते सोमबार वर्ष प्रवेशको दिन छ उसको। अनि यो वर्ष लग्न कुण्डली भयो, अनि यतातिर लग्न कुण्डली भयो। त्यस पछाडि उसको जन्म लग्ने शुक्र भयो, मुन्था राशि धनुमा मुन्था भयो, अनि वर्ष लग्ने शुक्र भयो, त्रिराशिपति शुक्र भयो, दिनाधिपति शुक्र भयो, विंशोत्तरीको मुद्दा दशा यहाँ देखिन सकियो। त्यस पछाडि विंशोत्तरी दशा यतातिर देखिन सक्ने भयो, ग्रह स्थितिहरू कस्तो छन् हेर्न सकिने भयो, त्यो कुराहरू भयो यहाँनिर होइन। अर्को अब तपाईँको यो अङ्क ज्योतिष भन्ने अप्सन हुन्छ। यो अङ्क ज्योतिष चाहिँ तपाईँको फुल भर्जनमा मात्र आउँछ, लो भर्जनमा आउँदैन होइन। अनि अङ्क ज्योतिषमा तपाईँले अङ्ग्रेजीमा नाम र महिनाहरू हालिसकेपछि सबमिट गरिदिनुहुन्छ। सबमिट गरिसकेपछि तपाईँको लागि यहाँनिर बर्थ नम्बर भनेर आउँछ। अङ्क ज्योतिषमा न्युमरोलोजी अनुसार चाहिँ अब तपाईँको लागि कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट पत्ता लगाउन सकिने भयो होइन। अब तपाईँको मूलाङ्क आयो 1, त्यस पछाडि तपाईँको भाग्याङ्क पनि आयो 1, त्यस पछाडि तपाईँको नामाङ्क आयो 3, त्यस पछाडि तपाईँको व्यक्तित्व अङ्क कति भन्दाखेरि 1 आयो, त्यस पछाडि तपाईँको मनोवाञ्छित अङ्क 2 आयो, अनि कार्मिक नम्बर तपाईँको 2 3 4 7 9 आयो, त्यस पछाडि तपाईँको अवचेतन आत्माको अङ्क आयो 4, त्यस पछाडि तपाईँको मित्र अङ्क आयो यति, अनि शत्रु अङ्क आयो यति। त्यस पछाडि अझ यो न्युमरोलोजी अनुसार अझ डिटेलमा चाहिँ तपाईँको यहाँनिर राखेको हुन्छ। यो जन्म नाम र यो जन्म समयको मान्छेलाई चाहिँ शुभ रङ, शुभ बार, शुभ धातु, शुभ ग्रह, अनि राम्रो स्वभाव, उसको नराम्रो स्वभाव, उसको करियर र उसको स्वास्थ्य कस्तो हुन्छ भनेर यहाँ देखाइदिन्छ यसरी, होइन त। त्यस पछाडि तपाईँले यहाँ न्युरोलोजी अनुसार प्रेडिक्सन पनि गर्न सक्नुहुन्छ। प्रेडिक्सनमा चाहिँ उसको स्वभावको बारेमा, उसको वित्त भनेको व्यवसाय, अनि त्यस पछाडि त उसको पेसा, उसको स्वास्थ्य, उसको विवाह र मित्रता, उसको श्रीमान श्रीमती, उसको साथीहरू, उसको भाग्यशाली दिनहरू, उसको भाग्यका रङहरू, लकी कलरहरू, त्यस पछाडि उसको भाग्यशाली रत्नहरू, त्यस पछाडि उसको महत्त्वपूर्ण वर्षहरू, उसका राम्रा गुणहरू र उसका दोषहरू चाहिँ यहाँबाट तपाईँले हेरेर प्रेडिक्सन गर्न सक्नुहुन्छ अथवा हेर्न सक्नुहुन्छ। त्यस पछाडि अर्को तपाईँको यहाँनिर देख्नुहुन्छ केपी एस्ट्रोलोजी भनेर देख्नुहुन्छ, जसले चाहिँ कृष्णमूर्ति पद्धति फलो गर्नुहुन्छ, यो चाहिँ उहाँको लागि हो। यहाँ पनि तपाईँहरूले बाहिर हानेको जन्ममिति अनुसार यहाँ लग्न, गोचर, त्यस पछाडि भावचलित कुण्डली, लग्न कुण्डली अनि दशाहरू, यहाँ पनि सिस्टम त्यही नै हो, होइन। यसरी तपाईँ कृष्णमूर्ति पद्धति फलो गर्नुहुन्छ भने यहाँबाट कृष्णमूर्ति पद्धति अनुसार पनि तपाईँले यहाँ भएका कुराहरू हेर्न पाउनुहुन्छ। यो पनि तपाईँको प्रिमियम भर्जनमा मात्र आउँछ, बेसिक भर्जनमा आउँदैन यो फिचर। अनि अर्को भनेको तपाईँको क्यालेन्डरको अप्सन छ। यहाँ तपाईँले जुनसुकै साल महिनाको क्यालेन्डर हेर्न मिल्छ। अनि यहाँ अर्को महिना, अघिल्लो महिना, झन् अघिल्लो महिना अथवा जुनसुकै सालको पनि तपाईँले क्यालेन्डर बनाएर हेरेर अथवा प्रिन्ट गरेर पनि राख्न मिल्यो। तपाईँलाई कति सालको चाहियो भन्दाखेरि जतिसुकै गएको र आउने सालहरूको पनि यसरी तपाईँले बनाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँको हाम्रो यहाँनिर अब अर्को कुरा रहेको छ, पात्रो भनेर रहेको छ। पात्रोमा पनि त्यही हो कुरा, तपाईँले जुनसुकै सालको पात्रो बनाएर हेर्न सक्नुहुन्छ, तिथि मिति घडी पला योग बार नक्षत्र इत्यादि कुराहरू। तपाईँले पात्रो बनाउँदाखेरि चाहिँ यहाँनिर एक महिनाको डिटेल हानेर एकैचोटि एक महिनाको पात्रो हेर्न सक्नुहुन्छ। एक महिना 1 गतेदेखि एक महिना 30 गतेसम्म यसरी पञ्चाङ्ग बनाउनुहोस् भनिसकेपछि तपाईँको एक महिनाकै पात्र एकैचोटि आउँछ। अब यहाँ लेख्दाखेरि चाहिँ वैशाख कृष्ण पक्ष र वैशाख शुक्ल पक्ष र ज्येष्ठ कृष्ण पक्ष भनेर यसरी लेखिदिएको हुन्छ। तपाईँले यसमा कन्फ्युज नभइकन यसरी हेर्न सक्नुहुन्छ है त। मेन भनेको तपाईँको अब पञ्चाङ्ग भन्ने अप्सन छ। पञ्चाङ्गको अप्सनमा तपाईँले जुन यहाँ महिना हान्नुहुन्छ, जुन गते हान्नुहुन्छ, जुन ठाउँ हान्नुहुन्छ, जुन सहर हान्नुहुन्छ, त्यो ठाउँ अनुसारको तपाईँले पञ्चाङ्ग बनाउन सक्नुहुन्छ। पञ्चाङ्गमा तपाईँले महिना, तिथि, नक्षत्र, योग, करण, बार, चन्द्रमा कुन राशिमा छ भन्ने कुरा देख्नुहुन्छ। यहाँ उदय र अस्तका कुराहरू, सूर्योदय, सूर्यास्त, सूर्योदय प्रामाणिक, दिनमान, रात्रिमान, चन्द्रोदय, चन्द्र अस्त सबै कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस पछाडि यो दिनमा अभिजित मुहूर्त कति बजेदेखि कति बजेसम्म, ब्रह्म मुहूर्त कति बजेदेखि कति बजेसम्म, राहुकाल कति बजेदेखि कति बजेसम्म, यमघट कति बजेदेखि कति बजेसम्म, गुलिक कति बजेदेखि कति बजेसम्म, अनि सूर्योदय हुँदाखेरि ग्रहहरू कुन अवस्थामा थिए भनेर ग्रह स्पष्ट राखिदिएको छ। त्यस पछाडि यहाँ लेखिदिएको पनि छ ग्रहको अंश, कला विकलाहरू। त्यस पछाडि तपाईँको यो कली सम्वत, त्यस पछाडि तपाईँको साके, त्यस पछाडि संवत्सर, अनि यो वर्ष कुन नामको संवत्सर छ होइन, अनि कली अर्गण कति हो र हामीले कुन अयनांश प्रयोग गरिरहेका छौँ भन्ने कुरा यहाँ देख्नुहुन्छ। त्यस पछाडि तपाईँको बार बेला चक्र, यहाँ दिनको बार बेला हरियो भएको चाहिँ राम्रो बार बेला भनेर बुझिनुभयो, रातो भएको अशुभ भनेर बुझिनुभयो। अनि यहाँनिर तपाईँको रातको बार बेला पनि त्यही सेम सिस्टमले हेर्न सक्नुहुन्छ। अब यहाँ आइसकेपछि तपाईँको यो दिनमा कुन कुन शुभ योगहरू परेका छन्, अमृत योग 11:48 सम्म, सूर्योदय भएदेखि 11:48 सम्म अमृत योग भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। त्यस पछाडि सिद्धि योग 22 परेर 26 बजेपछि आजको 22:26 पछि सिद्धि योग बन्दैछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अर्को यहाँ आयो अशुभ योग भनेर पनि देख्न सक्नुहुन्छ। आज के अशुभ योग छन्, मृत्यु योग परेको छ आज होइन, आजको दिनमा चाहिँ शुभ कार्यहरू यात्राहरू गर्न हुँदैन भनेर यहाँ लेखिदिएको हुन्छ। त्यस पछाडि तपाईँको यहाँ होरा देख्नुहुन्छ। होरामा चाहिँ दिनको होरा र रातको होरा राखिएको छ।
तपाईको लागि अब होरा यो भयो हैन, होराको समय सुरु र अन्त्य समय पनि देखाइएको छ। त्यस पछाडि यो निलो बटनमा क्लिक गर्नुभयो भने शुक्रको होरामा के गर्नुहुन्छ, मङ्गलकोमा के गर्नुहुन्छ भन्ने कुराहरू लेखिएको छ है त। अरू सबै होरामा पनि लेखिएको छ। त्यस पछाडि यहाँ साइतको कुरा आउँछ। साइत चाहिँ अब वृष वास्तु, आजको दिन वास्तु पूजा गर्नुहुन्छ कि हुँदैन भनेर तपाईँलाई वास्तु जुराउनु पर्यो भने वृष वास्तु चक्र यहाँ हामीले जुराएर निकालिदिएका हुन्छौँ। पुराण श्रवणको लागि कस्तो छ आजको दिन भन्ने कुरा भयो, चुल्ली चक्रको कुरा भयो, कलश चक्रको कुरा भयो, काष्ठ स्थापनको चक्र भयो, द्वार चक्रको कुरा भयो, हल चक्रको कुरा भयो, फणी चक्रको कुरा भयो, विद्या चक्रको कुरा भयो, चुडा चक्रको कुरा भयो हैन। कस्तो हुन्छ त आजको दिनमा यो यो कार्य गर्दा कस्तो कस्तो फल पाइन्छ भनेर यहाँ देख्नुहुन्छ तपाईँले है त। नागको शिर अहिले कुन दिशामा छ भन्ने कुरा यहाँ लेखिदिएका छौँ। अनि निवास, अब चन्द्रमा कतातिर छन् आज, अनि चन्द्रमा कस्तो वर्णका छन्, कस्तो फल दिइरहेका छन्, आजको शूल तिथि कतातिर पर्छ, शूलबार कता पर्छ, काल राहु कतातिर पर्छ, बारघात कतातिर पर्छ हैन। अनि काल राहु पृष्ठ या बायाँ पारी यात्रा गरे सबै कार्य सिद्धि हुन्छ, यदि यात्रा गर्दा दक्षिण सम्मुख पर्न गएमा अशुभ गर्दछ भनेर चाहिँ हामीले लेखिदिएका छौँ यहाँ तपाईँलाई सजिलो होस् भनेर। आज अब आग्नेयमा छन् काल राहु, बारघात आग्नेयमा छ, तिथिघात नैऋत्यमा छ। यो कुराहरू तपाईँले यहाँ देख्न सक्नुभयो। अब अर्को आउँछ यहाँ हाम्रो फलादेश। फलादेश पनि हाम्रो प्रिमियम भर्जनमा मात्र आउँछ, सामान्य बेसिक भर्जनमा फलादेशको सुविधा छैन। यहाँ कुण्डली आइहाल्यो, ग्रह स्थिति आइहाल्यो, यहाँ दशा आइहाल्यो फलादेशको लागि। यो अगाडिकै कुरा भयो। अब अहिले यहाँ चलिरहेको करेन्ट दशाको चाहिँ फलादेश तपाईँले देख्नुहुन्छ। चन्द्रमाको दशा छ, चन्द्रमाको अन्तर्दशा छ, भ्रामरीको दशा छ, उल्काको अन्तर्दशा छ। अब चन्द्रमा पछाडि तपाईँको मङ्गलको दशा आउँछ, मङ्गलको अन्तर्दशा आउँछ। त्यो अवस्थामा कस्तो फल हुन्छ भनेर पनि यहाँ तपाईँले क्लिक गरेर यसरी राखेर हेर्न सक्नुभयो होइन त। अर्को तपाईँको भ्रामरी, अब योगिनीमा पनि त्यही सिस्टम हो। योगिनीमा पनि कुन दशामा कस्तो फलादेश, अन्तर्दशामा कस्तो फलादेश भन्ने कुरा तपाईँले यहाँबाटै हेर्न सक्नुहुन्छ। अनि फलादेशमै अब अर्को तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ, राशिको फलादेश देख्न सक्नुहुन्छ, नक्षत्रको फलादेश देख्न सक्नुहुन्छ, लग्नको फलादेश देख्न सक्नुहुन्छ, अनि तपाईँको यहाँ भावको फलादेश देख्न सक्नुहुन्छ। सूर्य प्रथम भावमा बसेका छन्, कस्तो फल दिन्छ, चन्द्रमा चौथोमा बसेको छ, कस्तो फल दिन्छ, मङ्गल तेस्रोमा बसेको छ, कस्तो फल दिन्छ, बुध पहिलोमा बसेको छ, कस्तो फल दिन्छ भनेर यहाँ लेखिएको छ। नौवटै ग्रहको तपाईँले देख्नुहुन्छ। अन्य फलादेश भनेको ठाउँमा चाहिँ अब यहाँ अरू कुराहरू, योगहरूका कुराहरू मिलेका अरू एक्स्ट्रा फलादेशहरू चाहिँ यहाँ देखिन्छन्। यो कुण्डलीमा म्याच भएका कुराहरू पछि पछि यसमा अपडेटहरू पनि हुँदै जान्छ। फलादेश हेर्ने तरिका यही नै भयो तपाईँको। अब अर्को भनेको तपाईँको कुण्डली मिलान छ। यहाँ कुण्डली मिलानमा तपाईँले पहिला नै अगाडिपट्टि अघि यहाँनिर कुण्डली सेभ गर्नु भएको छ भने तपाईँलाई एकदम सजिलो भयो। यहाँ केटाको कुण्डली सेभ गर्नुभयो, केटीको कुण्डली पनि एउटा सेभ गरेर न्यू गरेर केटीको कुण्डली पनि सेभ गर्नुभयो भने तपाईँको कुण्डली मिलानमा जाने, त्यस पछाडि यहाँ एडिटमा थिच्ने, एडिटमा थिचेर ओपनमा थिच्ने, ओपनमा थिचेर यसरी ओपन गर्ने अनि त्यसलाई सेभ गर्ने। त्यस पछाडि फेरि तपाईँको केटीको डिटेलमा जाने, त्यहाँ पनि त्यही सेम गर्ने, तपाईँले ओपन गर्ने, यतातिर सेभ गरेको यसरी यहाँ ओपन गरिदिने, सेभ गरिदिने होइन। अनि त्यस पछाडि तपाईँले त्यस्तो सेभ गर्नु भएको छैन भने यहाँ साल, महिना, गते, जन्म समय, स्थान, सहर सबै कुरा हालेर सेभ गरेर पनि बनाउन सक्नुभयो। त्यस पछाडि अब तपाईँको यहाँनिर कति गुण प्राप्त हुन्छ, केमा कति गुण प्राप्त हुन्छ भन्ने कुरा देखिन्छ। यहाँ केटाको लग्न र चन्द्रमाको स्थिति, यहाँ केटीको लग्न र चन्द्रमाको स्थिति देखिन्छ, उनीहरूको बार बेला देखिन्छ। अनि केटाको दशा केटीको दशा पनि यहाँ एकैचोटि हेर्न सक्नुहुन्छ। यहाँ माङ्गलिक परेको छ भनेर यसरी माङ्गलिक भनेर लेखिदिएको हुन्छ। अब यहाँ केटीको चाहिँ माङ्गलिक परो, चौथो स्थानको माङ्गलिक परो भनिसकेपछि के हुन्छ त, चतुर्थ माङ्गलिक योगको फल भनेर पनि यहाँ राखिदिएको हुन्छ। जुन भावमा जसको केटाको माङ्गलिक पर्दा के हुन्छ, केटीको माङ्गलिक पर्दा के हुन्छ भनेर चाहिँ त्यहाँ परेको बेलामा तपाईँले फल पनि देख्न सक्नुहुन्छ। अब अर्को रह्यो यहाँ पत्रिका भनेर। पत्रिकामा चिना देख्नुहुन्छ तपाईँले। चिनामा क्लिक गरिसकेपछि तपाईँले लामो चिना पाउनुहुन्छ। यसरी सबै कुरा भरेको तपाईँले यसलाई सार्न पनि सक्नुभयो, जे पनि गर्न सक्नुभयो। त्यसपछि चिनामा डिटेलहरू खाली भएको ठाउँमा थप्न सक्नुहुन्छ, तपाईँले बुवाको नाम लेख्न सक्नुहुन्छ, आमाको नाम, गोत्र, कतिौँ गर्भ हो होइन, त्यस पछाडि देश, यो सबै कुरा त पहिला नै भर्नुभएको हुन्छ। अनि जन्मस्थान, गाउँपालिका, नगरपालिका के हो त्यो हालेर तपाईँले अपडेट गरिदिइसकेपछि सबै कुरा भरेर आउँछ। अनि तपाईँले यसलाई डाइरेक्ट यहाँ चित्रमा क्लिक गरेर प्रिन्ट गर्न सक्नुहुन्छ। चित्रमा क्लिक गरिसकेपछि तपाईँको लामो फर्मेटमा खुल्छ होइन। लामो फर्मेटमा खुलिसकेपछि तपाईँले प्रिन्ट पनि गर्न सक्नुभयो। त्यसलाई सिधै यता पिक्चरमा सेभ भए हुन्छ तपाईँको, यसरी खुल्छ, सेभ भएरै तपाईँको यसरी खुल्छ, सेभ भएर यहाँ यसलाई तपाईँले सिधै प्रिन्टरमा सेटिङ मिलाएर यसरी प्रिन्टमा थिचेर प्रिन्ट गर्न मिल्यो यसलाई होइन। आफू त्यो चाहिँ सेटिङ मिलाउनुपर्छ तपाईँले आफ्नो प्रिन्टरमा। अनि अर्को भनेको तपाईँले यसलाई पिडिएफमा पनि निकाल्न मिल्छ। यहाँ यसरी क्लिक गरेर पिडिएफलाई तपाईँले सेभ गरेर राख्न सक्नुहुन्छ होइन त। अब त्यस पछाडि तपाईँको अर्को भनेको पत्रिकामा यहाँ विवाहको लागि लग्न पत्रिका प्रिन्ट गर्न मिल्छ। तपाईँले कति गतेको विवाह हो त्यो तपाईँले यहाँ अगाडि लेख्न पर्यो होइन। अनि अरू कुराहरू तपाईँको यहाँ पुनः भनेको ठाउँमा क्लिक गरेर यहाँ पूर्वाङ्गको तपाईँले अगाडि हान्नुभएको यहाँ जुन डिटेल हान्नुभएको छ त्यो चाहिँ पूर्वाङ्गको दिन आउँछ र विवाहको दिन चाहिँ तपाईँले आफैले सेट गराउन मिल्छ। 2000 कति साल, कति महिना, कति गते। कति बजेर कति मिनटमा, बिहान बेलुका कता फर्केर गर्ने, पूर्व फर्केर, उत्तर फर्केर, दक्षिण फर्केर, पश्चिम फर्केर भन्ने कुरा तपाईँले यसरी यो गर्ने बित्तिकै यहाँ यसरी आउँछ। यहाँ आइसकेपछि तपाईँले यसलाई अहिलेको जसरी चित्र र पिडिएफमा निकाल्न सक्नुहुन्छ। अर्को तपाईँको यतातिर व्रतबन्धको कुरा पनि त्यही रह्यो। अनि टिप्पण पनि तपाईँले एक पानुमा चिना यसरी पाउन सक्नुहुन्छ है। यसलाई पनि तपाईँले प्रिन्ट गर्न मिल्छ, यहाँ क्लिक गरेर पिडिएफ बनाउन मिल्छ, सबै कुरा गर्न मिल्छ। अब अर्को सेटिङमा तपाईँले सेटिङमा गइसकेपछि विंशोत्तरीको चिनामा भुक्त कटाएर देखाउने अथवा नकटाई देखाउने, त्रिभागीमा के गर्ने, योगिनीमा के गर्ने, त्यो तपाईँको इच्छा अनुसार, आफूले पढेको अनुसार, आफूले गरेको अनुसार तपाईँले गर्न सक्नुहुन्छ। अब दशा गणना विधि चाहिँ आधुनिक विधिबाट गर्ने अथवा सौरमा सूर्यको महिना अनुसार गर्ने भन्ने कुरा तपाईँलाई कसरी सजिलो लाग्छ त्यसरी सेटिङ मिलाएर यसलाई सबमिट गरिदिनु भयो भने यो सेभ हुन्छ। अर्को तपाईँको चार्ट भन्ने कुरा छ यहाँ, जुन त्यो चिनामा ब्याकग्राउन्डहरू अघि रातो देखिराख्नु भएको थियो यसलाई चेन्ज गरेर हरियो बनाउन सक्नुभयो, निलो बनाउन सक्नुभयो, स्वस्तिक नराखेर ओम राख्न सक्नुभयो, दियो राख्न सक्नुभयो, जे पनि राख्न सक्नुभयो। चिनाको फन्टको कलर चेन्ज गर्न मिल्यो, यहाँबाट त्यो अक्षरको कलरहरू सबै कुरा चेन्ज गर्न मिल्यो। यहाँ तपाईँको चिनाको तलपट्टि तपाईँको नाम राख्न मिल्यो, यसरी यहाँ ज्योतिष पुन्ज लेखेको छ त्यसमा आफ्नो नाम राखेर तपाईँले यहाँ सबमिट गरिदिनु भने उतापट्टि सबै कुरा चेन्ज भए हुन्छन्। त्यस पछाडि कुण्डलीको पनि तपाईँले साइजहरू अगाडि ड्यासबोर्डमा भएको फन्टहरू यसरी बढाउन मिल्छ। यसमा क्लिक गरेर तपाईँले यस्तो गरिदिनु भने यहाँनिर ठुल्ठुलो भयो नि, अघि सानो थियो अहिले ठुल्ठुलो यसरी आयो तपाईँको होइन। त्यस पछाडि अब यसमा तपाईँको अरू कुरा भनेको ग्रहको कलरहरू पनि तपाईँले चेन्ज गर्न मिल्छ, ब्याकग्राउन्डहरू त्यो कुण्डलीको चेन्ज गर्न मिल्ने भयो। त्यो सबै गरिसकेपछि सबमिट तपाईँले गरिदिनु पऱ्यो। अब मद्दत भनेको चाहिँ अबाउट लाइसेन्समा तपाईँको लगआउट गर्नु पऱ्यो होइन, आफूले चलाउँदिनँ भने त्यो ल्यापटप चाहिँ नचलाइराखिन्छ, दिउँसो मात्र चलाइन्छ, अरूले नचलाउनु भन्ने तपाईँलाई लाग्छ भने तपाईँले लगआउट गरेर राख्न सक्नुहुन्छ। अनि रिमुभ लाइसेन्स गर्नुभयो भने चाहिँ तपाईँको यो कम्प्युटरमा फेरि दोहोऱ्याएर चल्दैन। यो चाहिँ तपाईँले कम्प्युटर चेन्ज गर्ने बेलामा मात्र रिमुभ लाइसेन्समा क्लिक गर्नुपर्छ है। त्यस पछाडि तपाईँको सिङ्क भनेको ठाउँ छ, यसमा चाहिँ तपाईँले डाटाहरू सेभ गर्नुभएको छ भने हप्ता दिनमा, 2 दिनमा, 1 दिनमा सिङ्क गरिदिइराख्नु भने तपाईँको पछि केही समस्या भयो, अपडेट भयो, ल्यापटपहरू बिग्रियो भने सेभ गरेका डाटाहरू पछि अरू कम्प्युटरमा तपाईँले सजिलैसँग पाउन सक्नुहुन्छ। अरू त यो हाम्रो अब सहयोगको लागि भइहाल्यो होइन, यी कुराहरू रहे, यिनै कुराहरू। तपाईँ पनि यो ज्योतिष पुन्ज सफ्टवेयर लिन चाहनुहुन्छ भने 9815123947 नम्बरमा सम्पर्क गरेर बुक गराउन सक्नुहुन्छ। हस् त, धन्यवाद।